हामीहरू सुन्ने गर्छौँ छोरीहरू अभागी हुन्छन्, अर्काको घर जानुपर्ने, अर्काको परिवारलाई रिझाएर बस्नुपर्ने, माइतीमा बाबुआमालाई सताएर खाए पनि अर्काको घरमा गएर सबै अर्काले भनेको मान्नुपर्ने। छोरीहरूको त कर्म नै हारेको हुन्छ अरे, छोराको जिन्दगी मालामाल हुन्छ अरे, अर्काकी छोरीलाई घरमा ल्याउन पाइने, बुवाबाट सम्पत्ति आफैले राख्न पाइने, जता मन लाग्यो उतैतिर जान पाइने, जो मन लाग्यो उही गर्न पाइने, क्या रमाइलो छ जिन्दगी। यी सब बहानाहरू कसले बनायो? आफ्नै घरमा पनि डर र त्रासमा बाँच्नुपर्ने जिम्मेवारीको भारी बोक्दा बोक्दा सिद्धिएको जिन्दगीको कसले मूल्याङ्कन गर्ने? टाउकोभरि घरको जिम्मेवारी अनि मनभरि परिवारको मायाको लोड बोकेर यत्र तत्र सर्वत्र जानुपर्ने बिचरा लोग्ने मान्छेहरू। नमस्कार साथीहरू, म हजुरहरूको साथी अनि मनको कुराको साथी। आज म यस्तो कथा लिएर आउँदैछु कि जो सबै लोग्ने मान्छेहरूलाई महसुस हुनेछ। आज मैले मनको कुरामा लिएर आएको छु अभागी लोग्ने मान्छे। बिहान बिहान घरको गरुङ्गो काम सकेर नुहाई धुवाई गरी हतार हतार श्रीमतीले पकाएको घाँस टिपेर ऊ घरबाट निस्कन्छ। यत्तिकैमा छोराले भन्छ, बाबा भोलि स्कुलमा फिस बुझाउने भन्नुभएको छ सरले, फिस नबुझाए कक्षाबाट निकालिदिने रे। फेरि बुबाले भन्नुहुन्छ, हुन्छ छोरा, साँझ पर्ने बेलामा लिएर आउँला, अनि चिन्ता नगर, खुरुखुरु पढ। गृह कार्य गर्दै गरेकी छोरीले भन्छ, बाबा स्कुलबाट पोखरा भ्रमण लैजाने रे, त्यसका लागि हामीलाई जुत्ता कपडा अनि जाने आउने खर्च 3000 चाहिन्छ रे। फेरि बाबुले भन्छ, हुन्छ छोरी, भरे आउँदा पैसा लिएर आउँला, तर कपडा भने पसलबाट उधारो निकालिदिउँला। गीता पाठ गर्दै गर्नुभएको बुवाले पूजा कोठाबाटै भन्नुभयो, छोरा मेरो चस्माको सिसा फुटेको छ, छिट्टै फेरिँदैन, अनि तेरो आमाको आँखाको अपरेसनको डेट टुङ्गो लाग्यो। बुवाले भन्छ, हुन्छ बुवा, म भरे आउँदा हाकिमसँग पेस्की मागेर ल्याउँला अनि सबै गरौँला। आँगनबाट बाटोमा निस्कँदै गर्दा श्रीमतीले भन्छन्, भरे आउँदा उतैबाट धनियाँ, जिरा, मेथी, तेल, चिनी, खुर्सानी र मसुरोको दाल लिएर आउनुहोला, सुन्नुभयो? अनि नुहाउने साबुन पनि ल्याउनुहोला, सकिन आँटेको छ। ल ल हुन्छ भन्दै ऊ घरबाट निस्कन्छ। लोकल बसमा अफिस जाँदा जाँदै गाडीको टायर पङ्चर हुन्छ अनि अफिस पुग्न अलि ढिला हुन्छ। अफिसमा पुग्ने बित्तिकै हाकिमले व्यङ्ग्यात्मक पारामा भन्छन्, ए सर आउनुभयो? मैले हाकिमको मनसाय बुझिसकेको थिएँ कि उनले पहिले नै किन सर भने भन्ने कुरो। उनी निकै रिसाएका थिए। उसले सोचेको थियो छिटो छिटो काम गर्छु ताकि हाकिमलाई मेरो कामदेखि खुसी बनुन्, किनकि त्यस दिन एडभान्स पैसा माग्नु थियो। छिटो छिटो काम गर्ने चक्करमा एउटा गल्ती भइहाल्यो। हाकिम खुसी हुनुको सट्टामा रिसाएर बिछट्टै भए। एडभान्स माग्नेको उसको आँटै आएन। खै जसोतसो दिन बित्यो अनि छुट्टी भयो। त्यसै बेला एकजना कर्मचारी साथीले सोध्यो, के भयो साथी, निकै टेन्सनमा देखिन्छौ नि तिमी? उसले आफ्नो सबै कथा व्यथा सुनाउँछ अनि भन्छ, गुड्दै गरेको गाडीमा हाम फालेर मरु जस्तो भइरहेको छ मलाई। अनि साथीले भन्छ, धेरै टेन्सन नलिऊ, आज हिँड मसँग जाउँ। दुवैजना रेस्टुरेन्टमा पुग्छन्। साथीले 300 को रक्सी खुवाउँछ अनि उनीहरू आफ्नो घरतिर लाग्छन्। घर पुग्ने बित्तिकै भन्छ, आज एडभान्स माग्ने मौका मिलेन, म भोलि मागेर ल्याउँछु। त्यसपछि घरमा सुरु हुन्छ महाभारत। छोराले आमालाई भन्छ, मम्मी बाबाले रक्सी खाएर आउनुभएको छ, तर मलाई फिस तिर्ने पैसा दिनु भएन। छोरीले भन्छ, मलाई भ्रमणका लागि दिने भनेको पैसा सबै रक्सीमा डुबाउनु भयो बुवाले। अनि बुवाले भन्नुहुन्छ, फुटेको चस्माको पैसा तिर्ने पैसा भएन, तर तँलाई रक्सी खाने पैसा थियो। आमाले भन्नुभयो, तैँले बिर्सिस, आफूले खाई नखाई गरी हुर्काएको थिएँ तँलाई, रक्सी खाने पैसा हुने तर आमाको लागि पैसा नहुने तँलाई। र अन्तिममा श्रीमतीले भनिन्, अब घरमा खानेकुरा केही पनि छैन, हामीलाई पनि त्यही कुकुरको मुत लिएर दिने त होला नि। मेरो व्यवस्था, बुबाको चस्माको सिसा फेर्न रु 500, आमाको आँखाको अपरेसन गर्न रु 800, छोराको फिस रु 3000, छोरीको जुत्ता कपडा भ्रमण खर्च सबै 9000 र घरको रासन पानी 5000। जुन रक्सी मलाई साथीले खुवाएको थियो त्यो पनि मात्र 300को। के त्यो 300ले घरको आवश्यकता पुरा गर्थ्यो त? एउटा छोराले सम्भव भएसम्म परिवारको समस्या सुल्झाउन निकै प्रयास गर्छ, तर उसले न कहिल्यै स्याबासी पाउँछ न कदर नै। त्यसैले लोग्ने मान्छेको बाध्यतालाई सबैले बुझ्ने प्रयास गरौँ।